Welcome to यो गाउँ रमाइलो युट्युब च्यानल मेरो। दर्शकबिन देख्न सक्नुहुन्छ आज अर्घाखाँची पोखराथोक तल्लो चिदीपानी। दर्शकहरूले सबैले भनिराख्नु भएको थियो धेरै कमेन्टमा हजुरको गाउँको दृश्य देखाइदिनु होला भन्दै हुनुहुन्थ्यो पुरा गाउँको। यति बेला बर्खाको बेला भएर पनि अब रुखहरूले गर्दाखेरि प्रत्यक्ष देखाउन सकेको छैन। फेरि पनि जति सक्दो मैले क्यामेरामा क्याद गरी हजुरसम्म पुर्याएको छु। यही गाउँमा हो हजुर, बाँदरले मकै खाएको र हावाले सत्यनाश पारेर कृषकहरूको धेरैको क्षति पारेको छ। अन्तसम्म बन्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियो पनि अरू ल्याउँदैछु। यो हाम्रो अर्घाखाँची पाणिनी तल्लो चिदीपानी। दर्शकबहिन हजुरले देख्न खोज्नुभएको थियो मैले गाउँको लोकेसन पनि हल्का दृश्य मोबाइलमा क्याच गरिदिएको छु। यही गाउँमा हो मकै खाएर बाँदरले खत्तम पारेको अनि हावाहुरीले सोत्तर पारेको। देख्न सक्नुहुन्छ मकै 3 दिनको पानीले मकै कति धेरै क्षति गरेको छ। त्यसै बाँदरले क्षति गरेको थियो। त्यसपछि देख्न सक्नुहुन्छ मकै कति नै धेरै क्षति गरेको छ। ल हेर्नुहोस् त हजुरले देख्न सक्नुहुन्छ है, पुरा मकैको त सत्यनाश छ। दर्शकबिनहरू हरिया काँक्रा करम करम मकैबारी दरम दरम भने जस्तो देख्नु त पुरा दरम दरम चाहिँ भएछ है। गाह्रो छ हौ जिन्दगानीमा माछा पानीमा। दर्शकहरू देख्न सक्नुहुन्छ अर्घाखाँची पाणिनी 2 पोखराथोक तल्लो चिदीपानी हो। यहाँ धेरै नै जताततै सबैको बारीमा यस्तै क्षति छ। कति बेला बाँदरले मकै खाएर विपत्तै पारेको छ। यहाँ देख्न सक्नुहुन्छ मकै तपाईँको पुरा ढलेको छ, पुरा बिसुन जस्तो छ। तपाईँ देख्न तपाईँले उहाँ पारी पारी तक देख्न सक्नुहुन्छ, पुरा एकदम सोत्तर छ मकै। त्यसै बाँदरले खाएर सुवाले खाएर सताएको थियो। फेरि पनि तपाईँको पुरा हावाले 3 दिनको पानी एकदम आएको थियो, आज हल्का कम भएको छ, त्यो बेला खास परेको छैन। त्यसले गर्दाखेरि देख्नुहोस् त हावा र मकैले गर्दा गरिब किसानहरूको धेरै नै क्षति गरेको रहेको छ। दर्शकबिन हजुरले देख्न सक्नुहुन्छ प्रत्यक्ष म हजुरको लागि क्यामेरामा क्याच गर्न कोसिस गरिरहेको छु हजुरहरूलाई देखाउनको लागि। दर्शकबिन उता मकै ढलेर हावाले पानीले सत्यनाश छ, यता बाँदरले मकै खाएर सत्यनाश छ। गरिब किसानहरूको धेरै नै क्षति भएको छ। हजुरले देख्न सक्नुहुन्छ, प्रत्यक्ष देखाइरहेको छु क्यामेरामा क्याद गरी हजुरसम्म।